24 गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरू थप निर्णयहरू गर्छौँ। यही बीचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए। हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन। खालि एउटा दुईवटा सन्दर्भ मात्रै अघि नै थोरै साथीले चर्चा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन आवश्यक पनि थियो, विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ, त्यसको डिफेन्ड गर्छौँ। हामीले ठिक गरेका थियौँ भन्ने कुराको हामीहरू डिफेन्ड गर्छौँ। म नेपाली कङ्ग्रेसको सभापतिको रूपमा काम गरिरहँदै गर्दा म सचेत छु। यो यत्रो ऐतिहासिक पार्टीको सभापतिको जिम्मेवारी भनेको यसमा परिपक्व ढङ्गले सबै कुराहरूको बारेमा सोच्नुपर्छ। पार्टीको सभापतिले हिजोतिर पनि फर्केर हेर्नुपर्छ, आज के भइरहेको छ भने हेर्नुपर्छ, भोलिको पनि हेर्नुपर्छ, सबैलाई समाजले जाने कोसिस गर्नुपर्छ भन्नेतर्फ म सचेत छु। यो सचेत भइरहँदै गर्दाखेरि विशेष महाधिवेशनले दिएको म्यान्डेट छ मलाई, त्यो म्यान्डेट पनि मैले बोक्नुपर्नेछ। अघि नै मान्य सीता गुरुङले भन्नुभएको जस्तै विशेष महाधिवेशनमा नजाने साथीहरू हुनुहुन्छ, ती नजाने साथीहरू पनि नेपाली कङ्ग्रेसकै म जस्तै साथीहरू हो, म जत्तिकै अधिकार भएको साथीहरू भन्नेतर्फ पनि म सचेत छु, सचेत रहनुपर्छ। मैले सबैलाई समेटेर लिएर जानुपर्छ। नेपाली कङ्ग्रेसको विधान जसरी देशमा कानुनभन्दा माथि प्रधानमन्त्री हुनुहुन्न, त्यस्तै गरिकन पार्टीमा पनि विधानभन्दा माथि काङ्ग्रेसको सभापतिहरू हुन्नन्। हिजोको सभापति हुनुहुन्न थियो, म पनि छैन। त्यो विधानको सीमाभित्र रहेर मैले आफ्ना कामहरू गर्नुपर्छ। योतर्फ पनि सबैजना हामी सचेत रहनुपर्छ। र नेपालको संविधानले, नेपाली कङ्ग्रेसको विधानले हाम्रो अवधि तोकिदिएको छ। हाम्रो अवधि मङ्सिरसम्म मात्रै छ। त्योभन्दा अगावै अधिवेशन सम्पन्न गर्ने कुरा वैधानिक दायित्व हो। त्यसैले तोकिएको समयमा महाधिवेशन गर्ने कुरा हाम्रा निम्ति बाध्यता पनि हो, हाम्रो कर्तव्य पनि हो। हामी अहिले जुन तोकिएको समय छ त्यही तोकिएको समयभित्र नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ। यो महाधिवेशनमा सबै साथीहरूले सहभागी हुने कुराको वातावरण बनाउने विषयका सन्दर्भमा मैले पार्टी सभापतिको रूपमा विधानको सीमाभित्र रहेर गर्ने हरसम्भव प्रयास गरेको छु, गर्छु, भविष्यमा पनि अझ थप गर्नेछु। तपाईँहरूले जे भरोसा ममाथि राख्नुभएको छ, बडो अप्ठ्यारो बेलामा मलाई साथ दिनुभएको छ, भरोसा राख्नुभएको छ। विशेष महाधिवेशन पछाडि पनि अधिवेशनमा भाग नलिने थुप्रै साथीहरूले माया गर्नुभएको छ, भरोसा राख्नुभएको छ। तपाईँहरू कसैको भरोसालाई पनि म टुट्न दिने छैन।